नारायणघाट बुटवल सडक विस्तार आयोजनाको भौतिक प्रगति 76% पुगेको छ। आयोजनाको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार चौथो पटक म्याद थप गरिएको समय सीमाभित्र नै काम सम्पन्न गर्ने लक्ष्यका साथ अहिले कामको गति बढाइएको छ। उनका अनुसार पछिल्लो पटक थप भएको म्याद 2083 असारमा सकिँदैछ। हाल उपलब्ध गराएको समय सीमामा काम सम्पन्न गराउनका लागि आफूहरू लागि परेको सूचना अधिकारी खनालले जानकारी दिए। उनका अनुसार अहिले पूर्वी खण्डमा काम गर्न बाँकी रहेका सबैजसो क्षेत्रहरूमा धमाधम काम भइरहेको छ। गैडाकोटको जयश्री पुल, चोरमारा बजारको पुल, अरुणखोला पुल र धुङ्कीबासमा कालोपत्री काम बाँकी रहेको छ। लामो पुलमा चोरमारा र अरुणखोला मात्र सञ्चालन आउन बाँकी रहेकोले सो क्षेत्रमा समेत काम चलिरहेको सूचना अधिकारी खनालले जानकारी दिए। कालोपत्र सकिएको बजार क्षेत्रमा सर्भिस लेनको कालोपत्र गर्ने काम समेत चलिरहेको छ। त्यसबाहेक सडक बीचको डिभाइडर सफा गर्ने र यसअघि तोकिएको भन्दा पातलो कालोपत्री गरेको स्थानमा थप कालोपत्री गर्ने काम जारी राखिएको छ। पूर्वी खण्डमा दाउन्ने क्षेत्रमा समेत प्राथमिकता दिएर काम अगाडि बढाइएको छ। दाउन्ने क्षेत्रमा कलभर्ट निर्माणको काम अन्तिम चरणमा रहेको पनि उनले जानकारी दिए। चैतसम्ममा काम सक्ने गरी कलभर्ट निर्माणसहित सडक ढलानको काम चलिरहेको उनले जानकारी दिए। दाउन्नेमा कामलाई गति दिएका छौँ। चैतसम्ममा आयोजनाको बाँकी काम 14% काम सकिनेछ उनले भनेका छन्। नारायणघाट बुटवल सडक विस्तार 2075 साल माघ 24 गते सम्झौता भएर 2079 साल साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीले काम सुरु गरेको थियो। नारायणघाट बुटवल सडक खण्डको कुल 113 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरी काम अगाडि बढाइएको हो। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउन 8 गतेसम्मका लागि दोस्रो पटक म्याद थप भएको थियो। यस अवधिमा समेत काम सम्पन्न नभएपछि गत साउनमा 2082 साउन 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको हो। पहिले चौथो पटकको म्याद थप गरेर काम अगाडि बढिरहेको छ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा अघि बढेको सडक विस्तार आयोजनाको दुवै खण्ड गरेर कुल 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपियाँ लागत रहेको छ। 113 किलोमिटर सडक खण्डमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ। त्यस्तै गरी दाउन्नेको 14 किलोमिटर क्षेत्रमा 3 लेनको सडक निर्माण हुनेछ। आयोजनाले अहिले रातको समयमा पनि काम गरेको जनाएको छ।